नमस्कार। यो प्रेसर लो यो के कारणले हुन्छ त र यसको घरेलु उपचार के खाँदा ठिक हुन्छ, आजीवन हुँदैन, त्यही बारेमा सानो भिडियो बनाउन गइरहेको छु र भिडियो अन्तिमसम्म सुनिदिनु होला र हेरिदिनु होला, बिचमा नछोड्नुहोस्। प्रेसर लो हुन्छ के कारणले? यो सर्वप्रथम शरीरमा ब्लड हेमोग्लोबिन कमीले गर्दाखेरि पनि प्रेसर लो हुन्छ र हामीहरू कहिलेकाहीँ तरकारीमा करेला खान्छौँ, हेमोग्लोबिन लो भइदिन्छ, प्रेसर लो भइदिन्छ। र कहिलेकाहीँ लौका पनि खान्छौँ, लौका खायो भने पनि लो हुन्छ। प्रेसर हाई भएकोले लौका र करेला खाने, प्रेसर लो भएकोले खाने होइन। प्रेसर लो छ कि छैन भनेर एउटा परीक्षण गर्ने ल्याब टेस्ट गरे जस्तै करेलाबाट पनि थाहा हुन्छ कि प्रेसर लो छ कि हाई छ भन्ने कुरा। जस्तै करेला खानु हो भने तपाईँको हाई भएकोलाई ट्याक्क लेभलमा ल्याउँछ, लो भएकोलाई झन् तल्लो लेभलमा ल्याइदिँदाखेरि तपाईँको शरीर चक्कर लाग्ने, रिङ्गटा लाग्ने, भोमिट हुने आदि इत्यादि यस्तै सङ्केतहरू देखिन्छन्। त्यसैले गर्दाखेरि अब यसको मापदण्ड यति नै हो भन्ने कुरो छैन, तापनि माथि 100 हुनुपर्छ प्रेसर र तल्लो 60 हुनुपर्छ। कसैको माथि 80 तल 40 पनि हुन्छ, त्यो शरीर अनुसार हो। शरीरमा उसको यो ब्लड कस्तो किसिमको छ, ब्लड बनाइरहेको छ छैन शरीरले, त्यो अनुसार हुन्छ। जसको प्याङ्क्रियामा समस्या छ, लिभरमा समस्या छ, तिल्लीमा समस्या छ, किडनीमा समस्या छ भने त्यस्तो व्यक्तिलाई सधैँ लो हुन्छ। किनभनेपछि लिभरले हामीले जो खाना खान्छौँ त्यो पचाउन सक्दैन, पचाउन नसकेपछि त्यो चाहिँ त्यो प्याङ्क्रियातिर पठाइन्छ अनि प्याङ्क्रियाले पनि त्यो पचाउन सक्दैन, पेल्न सक्दैन, किनभने ऊ पनि बुढो भइदिन्छ, उसमा पनि क्षमता हुँदैन। त्यसपछि किडनीतिर पठाइन्छ, किडनीले पनि फिल्टर गर्न सक्दैन, किडनी पनि विभिन्न किसिमको लेउहरू, फोहोरहरू कैयौँ वर्ष खाइरहेको हुन्छ नि हामीले, फोहोरहरू जम्मा भएको कारणले गर्दाखेरि किडनीमा पनि समस्या हुन्छ। अनि किडनीले प्याङ्क्रियासबाट आएको तरल पदार्थ, उसले जो निचोरेको तरल पदार्थ, ठोस पदार्थ मलद्वारतिर पठाइन्छ र ती किडनीले जो तरल पदार्थ त्यो छनौट गरेर त्यो पिसाब अथवा ब्लडलाई फिल्टर गरेर राम्रो खालको ब्लड फिल्टर गरिन तिल्लीसम्म पुर्याउनु पर्ने, तर किडनीले त्यो काम गर्दैन, किनभने पनि बुढो भइदिएको हुन्छ, उसको पनि लेउ जमिरहेको हुन्छ, पत्थरी परिरहेको हुन्छ। तिल्लीतिर पठाइन्छ, तिल्ली पनि बिमारी हुन्छ, फुल्लिएको हुन्छ, उसको आकार ठुलो हुन्छ र तिल्ली पनि विभिन्न किसिमका ढुङ्गाहरू, त्यहाँ पनि नसाहरू ब्लक भइरहेको हुन्छ, फिल्टर गर्न सक्दैन, राम्रो चाहिँ फिल्टर गर्न सक्दैन, उसलाई ओभरलोड हुन्छ अनि उसले थोरै थोरै पठाउँछ। मुटुलाई चाहिनुपर्ने, शरीरलाई चाहिनुपर्ने तत्त्वहरू ब्लड पुग्दैन, राम्रो खालको ब्लड तिल्लीले पनि पुर्याउन सक्दैन र हेमोग्लोबिन कम भएकै कारणले पनि प्रेसर लो हुन्छ। विविध कारणहरू छन्, यही कारण चाहिँ भन्न सकिन्न। र हामीहरूको जो खान्छौँ नि नुन, आयोडिन नुन, यो पनि प्रेसर लो बनाउने यसको पनि then छ। अनि तारे भुटेका चिजहरू, ती चिजहरूले पनि प्रेसर लो गराउँछ। अनि रिफाइन तेल, मैदा पिठो, यस्तै यस्तै खानपिनकै कारणले गर्दा हाम्रो शरीरमा सन्तुलन भन्ने कुरो हुँदैन। सन्तुलन नभएपछि के भयो त? पचेन, शरीर चाहिँ पचेन, शरीरले पचाउन सकेन, पचाउन नसकेपछि त्यहाँबाट प्रेसर लो हुन्छ। यही कारण हो प्रेसर लो हुनको कारण त्यही। र टेन्सन, मान्छेलाई बढी टेन्सन, बढी लोड, कामको लोड, स्वतन्त्र भएर भने कि कामको बढी बोझ भयो भने पनि प्रेसर लो हुन्छ। यही कारणबाट भन्न सकिन्न। प्रेसर लो भने डेन्जर चिज हो। प्रेसर लो कतिखेर हुन्छ, कस्तो अवस्थामा हुन्छ थाहै हुँदैन। अक्सर गरेर जस्तै अघिल्लो दिन भेटघाट भएको हुन्छ बाटोघाटोमा, ठिकठाकै हुन्छ मान्छे, तर बेलुकी सुत्यो भने सुतेको सुते पनि हुन्छ। यो लगभग 2:30 बजीदेखि 5 बजेको बिचमा दुर्घटनामा पर्छ मान्छे, सुतेको सुते पनि हुन्छ। यति खतरनाक चिज हो। प्रेसर हाईले फ्याट्ट हान्ने र प्यारालाइसिस हुने दुनियाँ ल्याउन हुन्छ भने प्रेसर लोले सुतेको सुते मान्छे अन्तिम पनि हुन सक्छ। यसबाट बच्ने कसरी त? बच्नको लागि त त्यही हो, थोरै खानु पर्यो, धेरै खाएर बिग्रिहाल्छ सबै कुरो। मैले खानपिनकै कुरो गरेँ। जब हाम्रो लिभरले काम गर्न सकेन, प्याङ्क्रियासले काम गर्न सकेन भने प्याङ्क्रियासले राम्रोसँग त्यसलाई जो तत्त्व निकाल्नु पर्ने नि रस निकालेर पुरै किडनीलाई दिने, किडनीले फिल्टर गरेर चाहिने तत्त्वहरू सम्पूर्ण शरीरमा पुर्याउने, दिल्लीले ब्लड मुटुमा, मस्तिष्कमा चाहिँ मुटुमा पुर्याउने, अनि किडनीले विभिन्न किसिमका शरीर शिरदेखि पाउसम्मका शरीरमा कहाँ कहाँ कसलाई के के चाहिन्छ, आँखा, कान, नाक, मुख, कलेजो, फोक्सो र प्याङ्क्रियास यिनी मिलेर आफ्नो आफ्नो ठाउँमा कहाँ कहाँ पठाउनु पर्ने पदार्थ, झोल पदार्थ, तत्त्वहरू प्याङ्क्रियासले पठाउनु पर्ने कहाँ कहाँ हो त्यो पठाउन सक्दैन अनि प्रेसर लो हुन्छ। लोबाट अब गोली दबाई खाएर पनि ठिक हुन्छ, खाइरहनु पर्यो। तर एउटा जडीबुटी छ, 3वटा जडीबुटी, सानो टुक्रा अदुवा, यत्रो टुक्रा अदुवा, सिधे नुन। यस्तो प्रेसर लो र हाई भएको मान्छेले यो आयोडिन नुन खानै हुन्न, झन् प्रेसर लो हुन्छ। त्यसले गर्दाखेरि आयोडिनको ठाउँमा सिधे नुन, कालो नुन अथवा सेतो नुन हुन्छ नि, सिधे नुन, त्यो खाने। त्यसलाई सानो टुक्रा अदुवा थोरै आवश्यकता अनुसार कति चाहिन्छ आवश्यकता अनुसार, त्यसलाई चर्को पनि राम्रो हुन्न, नुन, कालो नुन र एक चम्मच जिरा, त्यसलाई मसिनो पिस्ने, मसिनो पिस्ने। त्यसपछि एउटा काँचको डिब्बामा राख्ने, काँचको त्यो प्लास्टिकको डिब्बामा राख्ने, त्यसको क्वालिटी घट्छ। काँचको डिब्बामा राखेपछि त महिना दिनसम्म पनि खान मिल्छ। काँचको डिब्बामा राख्ने। प्रेसर लो भएको मान्छेले दिनमा दुईचोटि बिहान र साँझ थोरै एक एक चिम्टी चट्ट मुखमा राख्ने, बेलुकी राख्ने, बस काफी भयो। बिहान र साँझ लो हुँदै हुँदैन। ल एक महिना खाने, 15 दिन नखाने, एक महिना खाने, 15 दिन नखाने भनेपछि दुई ढाई महिना यसरी रेगुलर यो चिज खाने भनेपछि सदाका लागि ठिक हुन्छ। र बिचमा त सर्भिसिङ त गर्नु पर्यो नि, दुई तिन वर्षमा यसो फेरि यही खाने यस्तै गरी। र प्रेसर लो भएर फेन्ट भएको मान्छे पनि यो चिजलाई हल्का चटाइदिने, मुखमा जिब्रामा लगाइदिने बित्तिकै एक चिम्टी दुई चिम्टी जुरुक्क उठेर आफ्नो काममा हिँड्छ क्या। त्यति शक्ति छ यो, अत्यन्तै राम्रो छ। खुवाएर विचार गर्नुहोस्, यदि कसैलाई प्रेसर छ भने खुवाउनुहोस् भन्दै म बिदा चाहन्छु। हवस्, धन्यवाद।